सम्पूर्णमा नमस्कार। हाम्रो वडा नम्बर 6 मा रहेको श्री जनसृजनशील वन उपभोक्ता समितिको यो मुटुमा रहेको हाम्रो जाते कुना रहेको छ। जुन यो जाते कुनामा एउटा पर्यटकीय विकासको रूपमा एउटा अवधारणा ल्याउनु भएको हाम्रो पुष्पबहादुरजीले आज यसमा काम भइरहेको छ। एउटा सानो एउटा तालको रूपमा रहेको यो जाते कुना आज 3-4वटा ताल हाम्रो बनाइसक्नु भएको छ र यसलाई अझै पनि विकासको रूपमा लिएर जानलाई अझै हाम्रो एउटा अर्को ताल पनि हाम्रो खनिँदैछ र यसमा पर्यटन, आन्तरिक पर्यटनको लागि हाम्रो पुष्पबहादुरजीले एकदमै जोरदार पहल गरिरहनु भएको छ। यसमा चाहिँ हजुरहरूले एकचोटि आएर अवलोकन गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। यहाँनिर खानेपानीको एउटा राम्रो व्यवस्था रहेको छ र एउटा मन्दिर पनि एउटा हाम्रो स्थापना भइसकेको छ। एउटा पिकनिक स्पोट पनि यहाँ हाम्रो व्यवस्था हुँदैछ र अझ यसलाई अझै विकास व्यवस्था पनि हामीले गर्ने एउटा प्रयास रहेको छ। र भावीको दिनमा जसरी एउटा भरतताल भनेर एउटा चिनिएको थियो भने त्यसै गरी यसलाई पनि एउटा जाते कुनाको एउटा ताल भनेर एउटा चिनिने एउटा वातावरण, यहाँनिर बोर्डिङ पनि हुने एउटा वातावरण एउटा हाम्रो योजनाहरू रहेको छ। यसमा हाम्रो निजगढ नगरपालिकाले पनि पहल गरिरहनु भएको छ र उहाँहरूको पनि सहयोग र साथको कारणले नै यो कामहरू अलिकति अगाडि बढेको छ र यसमा प्रदेश सरकारदेखिबाट केन्द्रीय सरकारले पनि हामीलाई सहयोगहरू गर्दै आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। र यहाँनिर आएर अवलोकन गरेर हाम्रो हौसला बढाइदिनु हुनको लागि हजुरहरू सबैमा अपिल गर्न चाहन्छु। धन्यवाद। यस्तो यस्तो बना न यहाँ र मिलेन भने पैसा दिएर होला
श्री जन जन पहिले
जनसृजनशील
सामुदायिक वन उपभोक्तामा रहेको यो जाते कुनाको यो जुन पोखरी छ, जुन यो पर्यटकीय स्थलको लागि विकास हुँदै गर्दा हामी यहाँको भिडियोहरू कैद गर्न आएका छौँ। ए
बनाइ
आत्था ल आमा हेर, हामी चाहिँ यो निजगढ 6 मा रहेको जुन जाते कुना पोखरीको अवलोकनमा आज आएका छौँ, किनभने हामी आफ्नो पर्यटकीय क्षेत्रलाई हामीले पक्कै पनि अवलोकन गर्नुपर्छ र हामीले अरू श्रोता, अरू दर्शक, अरू जनमासमा पनि हामीले पुर्याउनुपर्छ भन्ने एउटा हाम्रो चाहना भएको कारण मित्र उदयराज पाण्डे र म ईश्वर सापकोटा हामी आज यहाँ आएका छौँ र हामी तपाईँहरूलाई यस पोखरीको पुरै हामी भिडियोहरू हामी खिचेर तपाईँहरूमाझ लिएर आइरहेका छौँ। र हामी यहाँ एउटा मन्दिर स्थापना जुन हुन गइरहेको छ, जुन यहाँ त्रिशूल राखिएको छ र भोलिका दिनमा यहाँ ठुलो मन्दिर बन्ने योजना छ भन्ने सुनिएको छ र त्यसको ठाउँलाई पनि हामी तपाईँलाई देखाउँछौँ। र एकजना हाम्रो यहाँ धेरै वर्षदेखि एकजना बा यहाँ बस्दै आउनुभएको छ, उहाँको कुटी पनि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो चाहिँ हामी देख्न सक्छौँ यहाँ भिमिराको गोलो तथा त्रिशूल, राष्ट्रिय झन्डा जुन यहाँ राखिएको छ। यसमा भावी दिनमा यहाँ ठुलो विभिन्न देवी देवताहरूको मन्दिर बन्ने भन्ने सुन्नमा आएको छ र यसमा हामी तपाईँहरूलाई फेरि पनि भोलिका दिनमा यहाँ मन्दिर बनेपछि हामी यहाँ देखाउनेछौँ। र हाम्रो एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ जो धेरै वर्षदेखि यस कुटीमा बस्दै आउनुभएको छ र उहाँ अहिले सामान लिन कता जानुभएको छ र उहाँ बस्ने कुटी म तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँबाट देख्न सकिन्छ हाम्रो जुन जाते कुनामा रहेको ताल कति मनमोहक छ भन्ने कुरा हामी यहाँबाट सर्लङ्ग देख्न सकिन्छ, हेर्न सकिन्छ। एउटा, दुईटा, तिनवटा ताल त हाम्रो पानी भरि भराउ छ र अर्को ताल पनि हाम्रो त्यहाँ खन्ने काम भइरहेको छ। हामी तपाईँहरूलाई यहाँ जुन शुद्ध खानेपानी पहिला जुन उताबाट नलिएर आएको खानेपानी त्यहाँ छ, त्यहाँ पनि हामी तपाईँहरूलाई लगेर देखाउनेछौँ। जुन हाम्रो समाजसेवी काजी दाई हुनुहुन्छ, उहाँले यो बनाउनु भएको छ, त्यो पनि तपाईँहरूलाई हामी अवलोकन गराउनेछौँ। हामी चाहिँ यहाँ जुन यहाँ धेरै वर्षदेखि बस्दै आउनुभएको बाको जुन एउटा कटेज थियो त्यो तपाईँहरूलाई देखाएर हामी जुन समाजसेवी काजी दाईले निर्माण गर्नुभएका जुन यो खानेपानीको जुन मुहान छ, जुन उहाँले माथिबाट लिएर आएको पानीलाई यहाँ स्रोत गरेर यहाँ आउने जति पनि अवलोकन गर्न आउनुहुने जनमास जनताहरूलाई यहाँ शुद्ध खानेपानीको व्यवस्था गर्नुभएको थियो। र अहिले जुन हाम्रो पूर्व वडा अध्यक्ष र यसै वनका अध्यक्ष आदरणीय दाजु कुशबहादुर थापाद्वारा जुन खानेपानीको ठुलै मुहान माथिबाट लिएर आइएको थियो छ र यसलाई चाहिँ अहिले बन्द भएको अवस्था छ। फेरि पनि यो चल्छ, फेरि पनि यहाँ पानी आउँछ। ल हेर्न सकिन्छ, हामी चाहिँ यो पुरै यो उसमा छौँ, यो देख्न सकिन्छ। यो अहिले चाहिँ जरुवा पानी हो, यसलाई पनि व्यवस्थापन गर्ने भनेर जुन भनिएको छ, यसको पक्कै पनि व्यवस्थापन हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र भावी दिनमा हाम्रो यो एकदम पर्यटकीय क्षेत्र रूपमा विकास भएर निजगढको एउटा आम्दानीको स्रोत पनि बन्छ भन्ने हामीले आश राखेका छौँ।
अब हामी फर्किँदैछौँ तालबाट। हेर्न सक्नुहुन्छ तालको दृश्य। यसमा अझै काम हुन बाँकी नै छ। सम्पूर्ण काम सिद्धिसकेपछि यस तालमा पनि हाम्रो बोट चल्नेवालामा छ। अनि यसमा नै अहिले काम हुँदैछ।
यो चाहिँ निजगढको मुटुमा रहेको,
निजगढको यो मुटुमा रहेको हाम्रो
निजगढमा जुन 13वटा वडा छ त्यसमा पनि 6 नम्बर
जाते कुना भनेर चर्चित रहेको छ। ल,
निजगढमा रहेको जुन निजगढ नगरपालिकामा 13वटा वडा छ त्यसमा पनि हाम्रो 6 नम्बर वडा सबै वडाहरूको पनि मुटु जुन बिच केन्द्रमा पर्छ त्यसको पनि यो जुन बिच सेन्टरमा रहेको यो जाते कुना ताल सम्पूर्ण वडावासीलाई एकचोटि अवलोकन गर्न आउनुहुन पनि अनुरोध गर्दछौँ तथा देश तथा विदेशमा रहनुहुने जति पनि जनसमुदायहरू हुनुहुन्छ उहाँहरूलाई एकचोटि अवश्य पनि आउनुहोला र यसमा तपाईँहरूले मेरो तर्फबाट केही काम गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूलाई हामी सहकार्य गर्नेछौँ। वनसँग वडा पूर्व वडा अध्यक्ष तथा वन अध्यक्ष पुष्पबहादुर थापा सम्पूर्ण
यो ड्यामलाई अलि व्यवस्थित बनाउनको लागि हाम्रो यहाँनिर पक्का बनाइएको छ, हेर्न सक्नुहुन्छ।
अङ्कल देखा अङ्कल
यसमा यो ड्यामभन्दा यता पनि हाम्रो पोखरी खन्ने कार्यक्रम भइरहेको छ। यसमा ठुलो पोखरी खनिँदैछ, देख्न सक्नुहुन्छ। यहाँनिर काम हुने क्रमै छ।
तपाईँ कहाँनिर बस्नुहुन्छ?
यहाँनिर हाम्रो नयाँ पोखरी निर्माण हुँदैछ, हेर्न सक्नुहुन्छ। यो सम्पन्न भइसकेको छैन, यसको केही दिनपछि सम्पन्न भएपछि यसको बाँकी अपडेट त हजुरहरूलाई फेरि प्रस्तुत गर्ने नै छ।